सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा केही वचनबाट अनि केही जीवन कथाहरूबाट म तपाईँहरूलाई साँच्चै नै परमेश्वरको आशिषित कुराहरूलाई सेयर गर्न चाहन्छु। आउनुहोस्, आज हामी पहिलो तिमोथी 4 अध्यायको 12 पदलाई पढ्नेछौँ। यसै लेख्दछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन भनेर वचनले जवानहरूलाई एउटा भन्ने हो भने विश्वासी युवाहरूलाई यो वचनले एउटा शिक्षा दिएको कुरा हामी पाउँदछौँ, ताकि हाम्रो विश्वासमा हामी दरिलो बन्नको लागि, बोली वचनमा एउटा असल जीवन बिताउनको लागि, आचरण, बानी बेहोराप्रति, प्रेममा, विश्वासमा र एउटा पवित्रतामा र शुद्धतामा एउटा उदाहरण बन भनेर यहाँ भनेको कुरा हामी पाउँछौँ। अनि हामी जब विलापको किताब 3 अध्यायको 27 पदमा हेर्छौँ भने पनि जवान हुँदैखेरि परमेश्वरको जुवा बोक्नु त्यो जवानको निम्ति अति असल कुरा हो भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा आज म एक जवान व्यक्तिको जीवनबाट तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। जापानमा नोभेम्बर 23 सन् 1596, आजभन्दा धेरै वर्ष अगाडि होइन, हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना घटेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ 26जना, 26 क्रिस्चियन्स हुन्छ नि, 26जना विश्वासीहरूलाई ख्रिस्टमाथि विश्वास गरेको कारणले गर्दा उनीहरूलाई झ्यालखानामा हालिएको हुन्छ, एरेस्ट गरिएको हुन्छ। अनि उनीहरूलाई 3 महिनासम्म हुन्छ नि झेलखानामा हालेर उनीहरूलाई चाहिँ अदालतमा पेस गरिन्छ। अनि पेस गरिसकेपछि त्यतिखेर जापानमा त्यो कियोटो भन्ने एउटा ठाउँमा त्यो घटना घट्छ। अनि जसरी ती 26जना मानिसहरू चाहिँ अदालतले जब उनीहरूलाई दोषी करार गर्छ अनि दोषी अनि साबित गर्छ अनि उनीहरूलाई चाहिँ मृत्युदण्ड हुन्छ नि, एउटा क्रूर क्रुसको मृत्यु दिने अनि निर्णय अदालतले सुनाउँछ। अनि सुनाइसकेपछि त्यहाँ एउटा जवान व्यक्ति हुन्छन् जो चाहिँ जसको नाउँ चाहिँ इबराजी क्युन हुन्छ। अनि त्यो व्यक्ति, त्यो जवान व्यक्ति चाहिँ जस्ट 12 वर्षको हुन्छन्। अनि त्यो अदालतको न्यायाधीशले यो एउटा जवान केटालाई चाहिँ, किनकि उनी एकदमै 12 वर्षको उमेर मात्रै हुन्छन्, अनि सायद यो व्यक्तिले चाहिँ हुन्छ नि, यो व्यक्तिलाई सायद बचाउन पाए हुन्थ्यो भनेर ती 26जना विश्वासीहरूमध्ये त्यो जवान केटालाई हुन्छ नि साइड लगाएर चाहिँ उसलाई सोध्छ कि तिमीले आफ्नो गरेको निर्णयलाई तिमी गल्ती ठान्छौ वा तिम्रो आफ्नो विश्वासलाई तिमी त्याग्छौ भने हामी तिमीलाई बचाउन प्रयास गर्छौँ भनेर त्यो इबराजी योनलाई प्रश्न गरिन्छ वा एउटा एप्रोच गरिन्छ। अनि उनले त्यो अफिसरलाई जवाफ दिन्छन्, म मेरो विश्वासलाई त्याग्नु वा ख्रिस्टलाई त्याग्नुभन्दा पनि तपाईँले बरु येशू ख्रिस्टलाई चिन्नु र उद्धार र मुक्तिको बाटोतिर लाग्नु तपाईँको निम्ति असल हुन्छ होला, तर म मेरो विश्वासलाई त्याग्दिनँ भनेर ती एउटा 12 वर्षको युवा केटाले भन्छन्। अनि जब त्यो कुरा भन्दै गर्दा ती न्यायाधीश भन्ने पनि ती अफिसर पनि छक्क पर्छन्, यो 12 वर्षको व्यक्तिले कस्तो उत्तर दिइराखेको छ भनेर उनी छक्क पर्छन्। अनि जब उनी अनि आफ्नो विश्वासलाई त्याग्नको लागि तयार हुँदैनन्, नभइसकेपछि ती 26जना व्यक्तिहरूलाई चाहिँ अनि त्यो क्रुसको मृत्युदण्ड दिने ठाउँतिर लगिन्छ। अनि त्यहाँ जब लगिँदै गरिएको हुन्छ, अनि लगिँदै गर्दा जब त्यो ठाउँमा पुग्छन्, अनि पुगेपछि ती जवान 12 वर्षको एउटा केटाले अनि त्यो अफिसरलाई, त्यो पुलिस अफिसरलाई सोध्छ, यी 26वटा मध्ये मेरो क्रुस चाहिँ कुन हो, मलाई मृत्युदण्ड दिन लागेको क्रुस चाहिँ मेरो कुन हो भनेर उसले भन्छन्। अनि जब पुलिसले वा त्यो अफिसरले तिम्रो क्रुस चाहिँ त्यो सानो क्रुस हो भनेर देखाउँछ, अनि ती युवा केटा, त्यो इबराजी योन भन्ने व्यक्ति चाहिँ दौडेर गएर त्यो क्रुसमा अनि उनी तयार बन्छन्, उनी त्यो क्रुसमा टाँगिनको निम्ति तयार बनेको कुरा अनि त्यहाँ लेखिएको। अनि त्यो हुन्छ नि आज मानिसहरूको निम्ति एउटा साँच्चै नै उदाहरण र एउटा आशिषको गवाही बनेको कुरा छ। अनि जब तिनी क्रुसमा जानको लागि दौडेर गएर त्यो क्रुसमा टाँगिनको लागि तयार बन्छन्। अनि ती अफिसरहरू छक्क पर्छन्। अनि जब उनीहरूले उनलाई हातमा नेलहरू लगाउँछन् अनि त्यो क्रुसमा टाँग्नको लागि तयार पार्छन्, अनि उनी खुसी खुसी हुन्छ नि, आफ्नो विश्वास परमेश्वरको खातिर, आफ्नो विश्वासको खातिर नझुकेर आफ्नो विश्वासको निम्ति आफ्नो जीवनलाई बलिदान गर्नको निम्ति पनि उनी रोएका छैनन्। उनी खुसी खुसी आफ्नो जीवनलाई चाहिँ बलिदान गर्छन् परमेश्वरको राज्यको खातिर प्रियहरू। अनि धेरैचोटि मानिसहरूलाई लाग्छ कि एउटा परिपक्वता चाहिँ धेरै वर्ष विश्वास गरेपछि आउँछ वा भन्ने भने बुढो भइसकेपछि आउँछ भन्ने मानिसको सोच हुन्छ। तर परिपक्वता र परमेश्वरलाई जान्ने कुरा चाहिँ एउटा जवान व्यक्तिले चाहिँ हुन्छ नि, एउटा 12 वर्षको केटो छ, यसले के जानेको हुन्छ होला र भन्ने धेरैको सोचाइ हुनसक्छ प्रियहरू। तर परमेश्वरले कहिले पनि उमेर हेर्नुहुन्न। अनि परमेश्वरले कहिले पनि मान्छेको अनुभवलाई, मान्छेको चेहरालाई, मान्छेको जातलाई, मान्छेको भाषालाई, मान्छेको देशलाई हेर्नुहुन्न। अनि परमेश्वर चाहिँ मान्छेको हृदयलाई हेर्नुहुन्छ। अनि धेरैचोटि हामी मान्छेको परिपक्वता चाहिँ उसले गरेको बाइबल कलेजबाट, उसले गरेको हुन्छ नि, उसले जीवनमा गरेको कार्यहरूबाट हामी सोध्छौँ। तर वास्तवमा बाइबलले भनेअनुसार परमेश्वरले चाहिँ जवानहरूलाई हुन्छ नि प्रयोग गर्न चाहनुभएको, एउटा उदाहरणको लागि, एउटा साँचो गवाही बन्नको लागि प्रयोग गर्नुभएको कुरा हामी यो गवाहीबाट पनि जान्न सक्छौँ प्रियहरू। अनि यो एउटा 12 वर्षको जवान केटाले जसरी आफ्नो विश्वासमा अटल भइकन परमेश्वरको लागि आफ्नो जीवनलाई सुम्पिएको र ऊ आफ्नो विश्वासमा कति परिपक्व र दह्रो थियो भन्ने कुरा उसको जीवन कथाले जनाउँछ प्रियहरू। त्यो कारणले गर्दा यदि तपाईँहरू पनि यो विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले यो विषयमा सर्च गरेर उसको जीवनको विषयमा तपाईँले पढ्न सक्नुहुन्छ प्रियहरू। अनि यो घटना अनि साँचो पनि हो। अनि जब त्यो 1596मा जब त्यो ठाउँमा ती मानिसहरूलाई अनि उनीहरूको विश्वासको खातिर उनीहरूको जीवनलाई हुन्छ नि मारिन्छ। अनि त्यतिखेरदेखि चाहिँ अनि जापानमा हुन्छ नि अनि 70 वर्षसम्ममा जब त्यो टाइमदेखिको एउटा 70 वर्षको टाइममा चाहिँ धेरैभन्दा धेरै जापानिज मानिसहरूलाई चाहिँ हुन्छ नि even around millions and millions पिपलहरू चाहिँ अनि परमेश्वरको निम्ति मारिएको कुरा, आफ्नो विश्वासको खातिर मारिएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो कारणले गर्दा जहिले पनि एउटा सतावटले चाहिँ हुन्छ नि, सतावट वा कुनै विश्वास गर्ने व्यक्तिहरू मारे गर्दा चाहिँ त्यो चाहिँ एउटा बिउ स्वरूप हुन्छ नि, परमेश्वरको राज्यमा एउटा बिउ स्वरूप रोपिएर आज हुन्छ नि सारा संसारभरि झन् फैलिएको कुरा हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो गवाहीदेखि, यो वचनदेखि यही कुरा भन्न चाहन्छु कि परमेश्वरले चाहिँ अनि मान्छेको परिपक्वता अनि कुनै सर्टिफिकेट वा कुनै बाइबल कलेज वा मान्छेले के कुरा गर्दैछ भन्ने कुराले फरक पार्दैन। तर परमेश्वर चाहिँ कुनै उमेर, कुनै जात, कुनै भाषा, कुनै कलर, कुनै कुरा हेर्नुहुन्न। तर उहाँले चाहिँ मानिसलाई हुन्छ नि उनीहरूको विश्वास र उसको हृदयको हुन्छ नि परमेश्वरप्रतिको सम्बन्धले नै परमेश्वरले त्यो कुरा निर्धारण गर्नुहुँदो रहेछ भन्ने कुरा हामी यस कथादेखि पाउँछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हामी युवाहरू अनि युवाहरू मात्रै नभएर हरेक विश्वासीहरू चाहिँ बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, पवित्रतामा, शुद्धतामा एउटा गवाही भएर जिउनुपर्छ भन्ने कुराले चाहिँ साँच्चै नै ठुलो अर्थ राख्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो वचनदेखि अनि यो कथादेखि यतिमै तपाईँलाई यो वचन राख्न चाहन्छु। अनि पक्कै नै तपाईँहरू आशिषित हुनुभयो होला। अनि यदि आशिषित हुनुभयो भने यसलाई सेयर गरिदिनु होला अनि मानिसहरूको बिचमा पुर्याइदिनु होला। सबैलाई जय मसीह।